हामी आबाट आमा फिल्मको भोलि 19औं दिनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। धेरैजना साथीहरूले भोलिको एडभान्स बुकिङ देखाउनु पर्यो भनेर कमेन्ट गरिरहनु भएको कारणले गर्दाखेरि यहाँ हामी आजको भिएफएक्स दाङमा 9:35 को सो छ, जहाँ अलिअलि बुकिङ देखिएको छ हैन। यत्तिको 9:35 कोमा पनि यत्तिको जस 8-10 जनाले हेर्नु भनेको पनि निकै ठुलो कुरा हो है। त्यो पनि आज 18औं दिनमा। अब हेरौँ भोलिको दिन कस्तो चलिरहेको छ। भोलिदेखि डिल डे सुरु छ। धेरै हलहरूमा भोलिदेखि डिल डे छ भने पर्सि बुधबार र बिहिबार सार्वजनिक बिदा छ लोसार प्रजातन्त्र दिवसको। भोलि तपाईँले दाङमा देख्न सक्नुहुन्छ। दाङ र नेपालगञ्जमा त यो फिल्मको कलेक्सन 1-1 करोड क्रस पनि गर्यो होला। ल देख्न सक्नुहुन्छ दाङमा नेपालगञ्जमा क्रसै गर्यो होला जहाँसम्म मलाई लाग्छ है। आउनुहोस् हामी बुकिङ चेक गरौँ कस्तो भइरहेछ। 1-1 करोड त त्यही ठाउँबाट एउटै हलले नै कमाइसक्यो जस्तो लागिरहेछ है जहाँसम्म हेर्दाखेरि। ओसिसमा 12 बजेको सो छ, हेरौँ। प्रायः सोजहरू 11-12 बजेको सोजहरू छ होइन। त्यही भएर अब अहिले बुकिङ छैन भन्दैमा चाहिँ बुकिङै रहन्छ भन्ने कुरा हुँदैन। प्रायः सोहरू चाहिँ त्यतिखेर भएको कारण त्यतिखेरसम्म बढ्न सक्छ। अब फेरि फिल्म चलेको 19औं दिन भइसकेको छ। अब 19औं दिनमा आएर ए फिल्म गयो सखाप भयो भन्नु चाहिँ बेकार हो। किन भन्दाखेरि 19औं दिनमा जुनै फिल्म पनि जस्तो सुकै ठुल्ठुलो फिल्महरू पनि होइन ड्रप हुँदै जान्छ, झर्दै जान्छ है। त्यो चाहिँ हामीले बिर्सनु हुँदैन कहिले पनि, किनकि फिल्म भनेको जहिले पनि कन्टिन्यू एउटै तरिकाले चलिरहँदैन होइन। अब परान जस्तो फिल्म यो वर्षको होइन, अब अहिले हजारमा कलेक्सन छ, अझै सायद एउटा हलमा मात्रै राखेको छ, त्यो पनि अरू हलहरूमा खासै छैन होइन। त्यस्तो भइरहेको छ। 17 करोड कमाएको फिल्म होइन। त्यही भएर त्यो जुनै कुराको पनि एउटा एन्ड हुन्छ। त्यही भएर चलेन, बुकिङ छैन, खाली छ भन्नु चाहिँ बेकार हो। हामी डिम्याक्समा हेरौँ, 11:30 को खाली छ, त्यतिखेरसम्म बढ्न सक्छ, 11:30 मा हुनसक्छ होइन। यहाँ लभिङ मलले 3 सौ दिएको छ, दिउँसो खाली छ। वान सिनेमाज कालीमाटीमा 11 बजेको सो छ, यहाँ अलिअलि भइरहेछ बुकिङ है। दाङमा बिहान 7:20 को सो छ, पहिलो सोमा अलिअलि बुकिङ भइरहेछ भने 9 बजेदेखि चाहिँ पुरै फास्ट फिल्म गइसकेको छ, हाउसफुल फास्ट फिल्म 9:25 सम्मको छ। कतिवटा सो छ? 2 3 4 5 6 8 9 10वटा सो छ, देख्न सक्नुहुन्छ। 9:20 को सोमा हेरौँ दाङमा, 9:20 को सोमा किन ढिलो ओपन भइदियो, अलि ढिलो ओपन भयो है यो 9:20 को सो। 10 बजेको सोमा हेरौँ, 10:05 को सो, ल देख्न सक्नुहुन्छ हाउसफुल छ। यो 9:20 को पनि हाउसफुलै छ, नदेखाएको मात्रै हो, देखाए हाउसफुल छ, दुई चारवटा मात्रै खाली हो। अब 12 बजेको त रेड लाइन नै देखाइसक्यो, हाउसफुल अलरेडी हाउसफुल भइसक्यो, एउटा पनि खाली छैन। 12:55 को पनि खाली छैन, सब हाउसफुल छ, देख्न सक्नु। बिहानभरिको मात्र 5वटा सोज छ भने चाहिँ आफै विचार गर्नुहोस्, बिहानभरि मात्रै 5वटा सोज छ है। त्यहाँदेखि 3 बजेको, 3:45 को, 5 बजेको, 6 बजेको, 9 बजेको सब सोज फास्ट फिल्ममा छ। भोलि टिकट छैन यो फिल्ममा, भोलि गएर हेर्छु भन्ने मानिसले टिकट पाउँदैनन् है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ट्रेड मलमा पनि अलिअलि बुकिङ भइरहेछ 12 बजेको सोमा। मिड टाउनमा यहाँ पनि डिल डे छ भोलिदेखि, यहाँ पनि अलिअलि बुकिङ देखिएको छ 12 बजेको सोमा, ए 11 बजेको सोमा सरी। 12:30 को पनि सो राखिएको छ, यहाँ पनि यत्तिको बुकिङ भएको छ। कतिवटा सो छ मिड टाउनमा भोलि? 5वटा सो राखिएको छ। एफक्युबमा पनि डिल डे छ, 2 3 4 5 6 7वटा सो छ है, देख्न सक्नुहुन्छ। 11 बजेको सोमा के छ हेरौँ, अलिअलि बुकिङ भइरहेछ, देख्न सक्नुहुन्छ। 10% हाराहारीको बुकिङ भइसकेको छ है अलरेडी। बिहानको चाहिँ एउटा मात्रै सो छ 11 बजेको। अब सिने रोयलमा आयो, 1 2 3 4 5 6 7 8, 8वटा सो छ अहिलेसम्म है। 11:30 को फास्ट फिल्म गइसकेको छ अलरेडी, देख्न सक्नुहुन्छ। यहाँ 90% को अकुपेन्सी छ 11:30 को सोमा हैन। 12 बजेको सोमा पनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि 90% को अकुपेन्सी छ। 2:30 को सोमा हेर्ने हो भने पनि यहाँ पनि देख्न सक्नुहुन्छ 50-60% को अकुपेन्सी छ। त्यसपछि बेलुका साँझको 5 बजे, 5:45, बेलुका 8 बजेसम्मको, 8:15 सम्मको सोजहरू फास्ट फिल्ममा गएको छ। भोलि सबै अल सो हाउसफुल हुन्छ, कन्फर्म हो। जलमामा खाली छ 12 बजेको सो। सिजी मलमा 12 बजेको हेर्ने हो भने यहाँ पनि खाली नै छ। बिग मुभिजमा 10 बजेको सो यहाँ एक दुईवटा भइराखेको छ। कृतिपुरमा 12 बजेको सो यहाँ अलिअलि बुकिङ सुरु भइसकेको छ। भोलि डिल डे छ, यहाँ पनि 4वटा सो दिएको छ।
अनि यो GSF भन्ने नयाँ हल हो है, यहाँनिर क्रेज राम्रो देखिएको छ है। यो फिल्मको मात्र नै परान फिल्मलाई यो हलमा लगाएको छ, परान फिल्म हाउसफुल गइरहेछन्। आफै विचार गर्नुहोस्, यो सङ्खुवासभामा खोलेको नयाँ हल हो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यतिको बुकिङ भइसकेको छ, भोलि कन्फर्म हाउसफुल हुन्छ। आजको दिनमा पनि आबाट आमा त्यो हलमा हाउसफुल थियो। NB सेन्टरमा एक दुईवटा बुकिङ भइरहेछ, 3 सो दिएको छ। काउसतीमा 11:30 को सो छ, यहाँनिर एक दुईवटा छ। सेन्ट्रल हलमा 12 बजेको सो छ, यहाँ पनि अलिअलि बुकिङ भइराखेको छ। DMमा पनि 12 बजेको सो छ, यहाँ पनि अलिअलि बुकिङ देखिएको छ, खाली छ। अरू एक एकवटा सो छ। इमाजमा 2 बजेको, शुभकामनामा 11:45 को। अर्को एउटा हल पनि फास्ट बुकिङ देखियो, जहाँ हो नेपालगञ्ज। 1 2 3 4 5 6वटा सो पाएको छ। 11:45 को फास्ट बुकिङ गइसकेको छ नेपालगञ्जमा। 10 बजेको सोमा हेरौँ, 10 बजेको अलिअलि बुकिङ भइरहेछ, 11:45 को फास्ट बुकिङ गइसकेको छ है। देख्न सक्नुहुन्छ 11:45 कै 60-70% को अकुपेन्सी छ। एपेक्स मलमा 12 बजेको सो छ, अलि खाली छ। बुटवलमा पनि 12 बजेको सो छ, यहाँ अलिअलि बुकिङ भइराखेको छ। BSR मुभिजमा 11 बजेको सो छ, खाली छ। इन्फिनिटीमा 11 बजेको सो छ, यहाँ अलिअलि बुकिङ भइरहेछ। जस आजको कलेक्सनलाई तेब्बर जोडिदिउँ या चौबर जोडिदिउँ भोलिको दिन नर्मली 30 लाख माथिको कलेक्सन आउनेछ भोलिको दिन नर्मली पनि। सिनेफ्लिक्समा अलिअलि भइराखेको छ। STSमा सरी यो 2 बजेको सो रहेछ है, त्यही पनि ठिकै छ, एक दुईवटा बुकिङ भइरहेछ, अलिअलि बुकिङ भइरहेछ 2 बजेको सोमा। INI लोडसेममा 11:30 कोमा यहाँ दुई चारवटा भइरहेछ। INI बुटोलमा हामी यहाँ अलिअलि बुकिङ देख्न सक्छौँ, यहाँ पनि अलिअलि बुकिङ भइरहेछ, 4 सो दिएको छ। INI KSR मुभिजमा यहाँ पनि अलिअलि बुकिङ देखिएको छ। भक्तपुरमा 11 बजेको सो छ। भक्तपुरमा बुधबार र बिहिबार डिल डे छ। अब डिल डे मात्रै होइन, अब डिल डे दिन्छै दिँदैन, छुट्टी सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि चाहिँ त्यो आफ्नो ठाउँमा छ, तर बुधबार बिहिबार फाँड्छ यो फिल्मले भक्तपुर QFX हलमा है। यहाँ दुई तिनवटा बुकिङ भइरहेछ। जनज्योतिमा यहाँ खाली छ, 12:30 को सो। देवचुली 11 बजेको सो खाली छ। ठिक छ, ठिक छ, यतिको हुनु भने धेरै राम्रो हो। अब भोलिको दिन अहिले नै यतिको हुनुभन्दा भोलिको दिन फाँड्छ यो फिल्मले। दाङ र अब ऊ के भन्छ नेपालगञ्ज त कुरै नगरौँ, अरू हलमा पनि बबाल हुने सङ्केत देखिएको छ। अब हेरौँ कस्तो हुन्छ। हामी तपाईँलाई भोलि बिहान 11 बजे दिउँसो इभिनिङमा नाइटमा पक्कै पनि यो फिल्मको अकुपेन्सी एडभान्स बुकिङको बारेमा जानकारी गराउने नै छौँ।